हामीले झन्डै पिटाइ खायौँ। फेरि उहाँको साथी पनि राई नै यसो कपाल सपाल पाल्नुभएको, फुलसुलहरू पनि फ्याँकिदिनु भयो। लेटर पनि अब पढाउनु खोजेको च्यातिदिनु भयो।
जानेर भयो, नजानी भयो, गल्ती भएको थियो। अब मबाट नि गल्ती भयो होला, तिमीबाट नि गल्ती भएको होला, यस्तै भयो।
बाँच्दिनँ भनेरै फ्यामिली सबैले ब्लक गरिसके हिजो नै।
अब हाम्रो भेट होला या नहोला। आज हामी दुबई टु दुबई, दुबईमा हुनुहुन्छ दुवैजना। अनि सिस्टरले उहाँको बोयफ्रेन्डको लागि मायाको चिन्ह पठाउनु भएको छ। उहाँको स्पेसल डे बर्थडेको दिन उहाँलाई सरप्राइज गर्नको लागि उहाँको बोयफ्रेन्डलाई नभनौँ, उहाँको एक्स बोयफ्रेन्डलाई, 6 महिना जस्तो भइसक्यो अरे उहाँहरूको ब्रेकअप भएको, बोलचाल छैन अरे, तर पनि माया लागिरहेको छ दादा, याद आइरहेको छ मेरो यो माया, मेरो सम्झना। उहाँलाई अन्तिम पटक चाहिँ म उहाँलाई सम्झिन चाहन्छु, चिन्ह दिन चाहन्छु, गएर सरप्राइज गरिदिनुहोस् न है मेरो तर्फबाट भन्नुभयो। सो हामीले नै कसरी भन्ने, सो उहाँको एक्स बोयफ्रेन्ड भनौँ होइन, हुन त माया एकचोटि बसिसकेपछि जिन्दगीभरको लागि हुन्छ, मरेर मर्दैन। शारीरिक रूपमा हामी छुट्यौँ तर मनभित्र याद माया त रहिरहन्छ। अनि आज हामी जाँदैछौँ उहाँको यो अपुरो कथा लिएर, तर के थाहा बा फेरि सुरु हुने हो कि होइन, प्याचअप हुने हो कि, हामी त यही कामना र आश गर्छौँ। अनि अब उहाँको लेटर पढेर सुनाउँछौँ है। लेख्नु बाँकी छ, आज हामीले प्रिन्ट गर्न भ्याएनौँ, अहिले हामी जाँदा जाँदै लेख्छौँ। डियर मेरो प्यारो कान्छा, हजुर र म एक त हुन सकिनँ, खै किन हो किन, सायद भाग्यमा नै लेखेको थिएन होला हाम्रो मिलन, तर पनि हजुरलाई धेरैभन्दा धेरै माया गर्छु। सधैँ हजुर सधैँ खुसी हुनु, म हजुर खुसी भएको हेर्न चाहन्छु। अब हाम्रो भेट होला या नहोला यो मेरो हातमा त छैन। So I love you, I miss you, आफ्नो केयर गर्नु होला। हजुरको कान्छी। छोटो मिठो माया अमर छ होइन, रहिरहन्छ। अब यही माया लिएर, यही भावना लिएर हामी उहाँको अब एक्स बोयफ्रेन्ड नै भन्नु पर्ला, उहाँबाट हामी जाँदैछौँ। सो हेरौँ रियाक्सन भिडियो देखाउन मिल्छ मिल्दैन, मिलेको छ भने हामी अवश्य देखाउँछौँ, होइन भने हामी मात्रै छौँ, हजुरहरूलाई चाहिँ हामी सरी भन्छौँ। फेरि पनि अधुरो कथा अपुरो कथालाई सम्हालिदिन, अलिकति मलजल गर्न राम्रो होस् भनेर हामी कनेक्टिङ हार्ट टिम एउटा प्रयासमा फेरि आएको छौँ। दिन्न अपुरो माया छ है। सिस्टर एकदमै धेरै माया गर्नुहुँदो रहेछ उहाँले आफ्नो बोयफ्रेन्डलाई। अहिले चाहिँ बोयफ्रेन्डले अलिक वास्ता गर्नुहुन्न अरे। सो उहाँको मन, उहाँको त्यो जुन छ नि, के भन्ने होइन, त्यो कुराले गर्दा एकदमै मन छुएर हामी एकदमै हतार हतार उहाँले भन्नुभएको थियो हामीले जानुपर्छ भनेर हामीले म्यानेज गरेर आएको छौँ। आज अलरेडी हामीसँग 3वटा बुक भइसकेको थियौँ, तर पनि आज हामीले उहाँको शुद्ध गरेर 4वटा गऱ्यौँ है। उहाँको लागि हामीले आउनै पर्छ भनेर आएको छौँ, तर रियाक्सन कस्तो हुन्छ हामीलाई अलिअलि डर पनि लागेको छ होइन, हेरौँ है। तर हामी डर सरी भयो भने एउटा राम्रो काम गर्नुको लागि भनेर आउँदैछौँ। के भन्ने के नभन्ने, उहाँहरू दुईजना यहीँ हुनुहुन्छ, दुबईमै हुनुहुन्छ। तर अब समय र परिस्थिति त्यस्तो गरेको छ, एउटा सानो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि यति ठुलो असर पुगेछ। हेरौँ, म केही सम्झाउने प्रयास गर्न चाहिँ मलाई मन लागिरहेको छ, तर अब उहाँको नेचर कस्तो छ होइन, म प्रयास चाहिँ गर्नेछु। लेट्स चाहिँ डर सरी पनि गर्नु पऱ्यो नि हौ, राम्रो कामको लागि।
भनेपछि भिडियो पनि बनाउनै पर्ने अवस्था रहेछ। अब भिडियोबाटै भए पनि उहाँले हेर्न चाहनुहुन्छ भन्नुभएको छ।
ओके, भिडियो बनाउँ, यदि अब पोस्ट गर्नु मिल्यो भने पोस्ट गरौँला, नभए प्राइभेटमै भए पनि उहाँहरूलाई होइन गर्नु पऱ्यो नि त।
केही छैन। नभए उहाँलाई सेन्ड गरिदिने।
हामीले पोस्ट नै गर्नुपर्छ भन्ने छैन कि उहाँहरूको सम्बन्ध राम्रोको लागि हामीले गर्नुपर्ने हुन्छ। हाम्रो फर्स्ट प्रायोरिटी भनेको त्यही हो। साथमा उहाँलाई खुसी हुनुको लागि राम्रो टी सर्ट छ है, and then of course beautiful chocolate. अब म उहाँलाई फोन गर्छु है त, सायद म आइसक्नु भयो होला, मैले भर्खरै फोन गरेको थिएँ। युट्युबमा पनि छ, प्रायः टिकटकमा चाहिँ भ्यू जान्छ नै, युट्युबमा चाहिँ हामी बिस्तारै आउँदैछौँ। हाम्रो सबै चिज बनिसक्यो, अपलोड हुनु मात्रै बाँकी हो टेक्निकली होइन, त्यस्तो हो। तर कस्तो हुन्छ भन्दा यति हुँदा हुँदै पनि हामीले प्राइभेसीलाई रेस्पेक्ट गर्छौँ होइन। जस्तै अब श्रीमान श्रीमती छ भने सोके दिइरहेछ भने सोके पोस्ट हुन्छ मजाले। अनि हाम्रो चाहिँ त्यो टिकटकमा भएको कथाहरूले चाहिँ धेरैजनालाई पोजिटिभ भाइब्सहरू होइन, कोही रुने कोही रुने हुँदाखेरि चाहिँ धेरै माया गर्नु र युट्युबमा पनि आउनु है भनेकोले गर्दा हामी युट्युबमा पनि प्रवेश गरेको छौँ। तर त्यति हुँदा हुँदै पनि फेरि हामी सोध्छौँ, प्राइभेसी सोध्छौँ। यदि तपाईँहरूलाई चाहिँ हाम्रो चाहिँ सकिन्छ सकिँदैन, सकिँदैन भने हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी सिर्फ प्राइभेटली मात्रै वाट्सएप गरिदिन्छौँ, त्यसो गर्छौँ। सो अब यति भनिसकेँ मैले, now you have to make guess, हजुरले गेस गर्नै पर्ने हुन्छ। कसले होला
मलाई चाहिँ लाग्छ गर्लफ्रेन्डले
गेस गर्लफ्रेन्ड, त्यसपछि अनि अरू
वान गर्लफ्रेन्डै लाग्यो।
One girlfriend, two girlfriend, three पनि गर्लफ्रेन्ड नै हो, कन्फर्म नै हो।
फिक्सै गर्लफ्रेन्डै कन्फर्मै।
कुन गर्लफ्रेन्ड भन्ने होला नि त?
कोही त फेरि
समीक्षा।
अहिलेको हो कि कहिलेको?
ओके।
कति भयो सोध्नु न रिलेसन?
हजुर, 1 इयर्स भएको।
रिलेसन। उहाँ तपाईँको गर्लफ्रेन्ड माया गर्नुहुन्छ?
माया त गरिहाल्छु।
तर नि तपाईँले उहाँलाई कति माया गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन, तर उहाँले चाहिँ तपाईँलाई एकदमै धेरै माया गर्नुहुन्छ। आज उहाँले यति धेरै रिक्वेस्ट गर्नुभयो, मैले हजुरहरूलाई अघि पनि भने हामी खासमा एक महिना अगाडि होइन, एटलिस्ट 15 दिन अगाडि चाहिँ हामीलाई बुक गर्नुपर्ने हुन्छ। तर उहाँले हामी असँग अलरेडी हामी फेरि तिनजना मात्रै खट्छौँ अनि भ्याउँदैनौँ क्या जानुको लागि। तर उहाँले यस्तो उहाँको यस्तो भावनाहरू थियो नि, हामीले नाइ भन्नै नसकेर होइन, उहाँले जुन सो गर्नुभयो नि त्यो नसकेर हामी तपाईँ कहाँ अहिले आएका छौँ होइन। सो यसले चाहिँ के प्रुभ गर्छ भने उहाँले चाहिँ एकदमै धेरै तपाईँलाई माया गर्नुहुन्छ र यो कुरो पनि हामीलाई थाहा भएको छ कि अलिकति केही तपाईँहरू बिच खटपट मिसअन्डरस्ट्यान्डिङ भएको छ है। अनि म तपाईँलाई पर्सनली के भन्छु भन्दाखेरि हुन्छ क्या, एउटा रिलेसनमा कहिले पनि त्यो सरल एकै किसिमको हुँदैन क्या होइन। हामी मान्छे हो है, एउटै ठाउँमा सुत्दाखेरि उठ्दाखेरि पनि कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले हामी कहिले ओभरथिङ्किङ गर्छौँ, कहिले के हुन्छ। एउटा फेरि अब जब गरिरहँदाखेरि टाइमिङहरू पनि नमिलिरहेको अवस्था, त्यसले गर्दाखेरि हुन्छ नि मान्छे हो, शङ्कालु हुन्छौँ पनि हामी, हुनु पनि पर्छ होइन।
राकेश सर फाइनलमा आँटिसक्यो है, फाइनलमा आँटिसक्यो।
त्यसले गर्दाखेरि हामी पोजिटिभ हेर्नुपर्ने हुन्छ है। अनि अब तपाईँको धेरै टाइम नलिकन अब तपाईँको गेस कहाँसम्मको चाहिँ अब ट्रु हो होइन, त्यो तपाईँले नै उयो गर्नुपर्ने हुन्छ। सो उहाँको सामानहरू रेडी?
Ready ready.
सरको
सुरुमा हजुरलाई यो उहाँको तर्फबाट, त्यसपछि
फेरि लिएपछि ल भाइ
तपाईँको
के अरे
यो मायामा स्वाद लिने।
मिठो भएको छ, यो चाहिँ तपाईँहरूको सम्बन्धमा मिठास होस् भनेर है। त्यसपछि
होइन यो
यो लाएर ह्यान्डसम अझै ह्यान्डसम बनिने।
तपाईँलाई चाहिँ एउटा यो टी सर्ट छ, मन पऱ्यो?
सर्टिफिकेट पनि छ सरको, मायाको सर्टिफिकेट है सर।
ल मायाको सर्टिफिकेट पास हुँदै हुँदै
यो उहाँको भावना, यही भावनाले गर्दाखेरि सब भएको हो होइन। यो तपाईँ आफै पढ्नु है, यो पढ्नुहुन्छ
डियर मुटु, खै कसरी भन्नु, बुझाइमा गलत भयो कि मैले गल्ती गरेँ कि सम्बन्ध पहिले जस्तो राखिदिनु। खासै कुरा हुँदैन हाम्रो पहिले जस्तो।
पढेर सुन्नुहुन्छ कि बा?
पहिले एभ्रिडे कलमा सोध्ने म आज भोलि तपाईँको कलमा आउँदा धेरै गाह्रो हुन्छ मलाई।
अनि हामीलाई एन्सर दिनुहुन्छ होला नि त।
3 मन्थ भइसक्यो मैले कल गरेँ मात्रै बोल्नुहुन्छ, त्यही पनि म
म उसैलाई एन्सर दिन्छु।
मनमा नै पढ्नु न,
एकचोटि लेटर हेर्नु त उहाँ नै हो कि होइन रहेछ।
मैले कसरी सम्हाल्नु आफूलाई, जे गर्दा नि मुभ अन हुन सकिरहेको छुइनँ।
मनमा पढ्नु तपाईँले बुझ्नु पऱ्यो कि कसले पठाएको बा तपाईँको गेस बा होइन।
मुटु, म एक्लो भए तपाईँ बोल्न छोड्नु भयो। थाहा छ मैले तपाईँलाई अन्तिमसम्म साथ दिन्छु भनेर बाचा गरेको छु। हरेक सुख दुःखमा साथ दिन्छु भनेको थिएँ। तपाईँको सुखमा सँगै हुन नपाए नि तपाईँको हरेक दुःखमा साथ दिनेछु। टाढै बसेर भए नि तपाईँको खुसी हेर्न पाऊँ। यो जुनीमा मेरो नभए नि अर्को जुनीमा मेरै भएर आउनु है मुटु। याद छ मैले तपाईँलाई के भनेको थिएँ, अब तपाईँको बाहेक अरू कोही हुन सक्दैन, अरूलाई माया गर्न सक्दिनँ र नेक्स्ट रिलेसनमा जान चाहन्न भनेर हो। म तपाईँलाई छोडे पनि अर्को रिलेसन बनाउँदिनँ। तपाईँलाई कुरेर बस्नेछु। मेरो नभए नि यादहरू सँगालेर जिन्दगी कटाउनेछु। हाम्रो रिलेसन यति सजिलै सकिन्छ जस्तो लागेको थिएन मुटु। समय र परिस्थितिले गर्दा यस्तो भयो। मलाई जानी जानी तपाईँको मन दुखाउनु खोजेको थिएन। मैले ब्लक गरेको मान्छेलाई अनब्लक गर्नु गल्ती भयो। यसको मतलब यो होइन कि मेरो उसँग कुनै रिलेसन छ। आफ्नै गाउँको मान्छेसँग किन नराम्रो हुनु भनेर अनब्लक गरी सबै कुरा भने। मेरो बिएफ छ, एसएमएस नगर्नु झगडा हुन्छ भनेर। तर उसले के सोचेर बेब भनेर एसएमएस गर्यो थाहा भएन। पछि सोद्धा जिस्केको भन्थ्यो। तर तपाईँ यो कुरालाई विश्वास गर्नुहुन्न। मैले उसलाई अहिलेसम्म फेस टु फेस देखेको पनि छैन, एउटै गाउँको भए नि। केही छैन, कहिलेकाहीँ यस्तो हुन्छ, मिसअन्डरस्ट्यान्डिङ, रिलेसन बिग्रिन्छ, यो कुरा म गुनासो गर्दिनँ। तपाईँको नजरमा नराम्रो भए यही कुराले मन दुख्छ। मुटुमा आफैमा गलत छैन, मैले गलत गरेको पनि छैन जति तपाईँ सोच्नुहुन्छ। म एउटा घरको जेठी छोरी, भाइसँगै, भाइ सानै छ, छोरी भए नि छोराको जिम्मेवारी बोकेर हिँडेको छु। अनि तपाईँ पनि घरको जेठो छोरा, सबै जिम्मेवारी बोकेर हिँड्नुपर्छ। कहिले नराम्रो बाटो नलाग्नु, सानै हुनुहुन्छ, के सही के गलत छुटाउन गाह्रो हुन्छ। आफ्नो फ्यामिली सम्झेर आफू के को लागि यो ठाउँमा आएको त्यो नबिर्सिनु। मैले आफ्नो आफन्त सबै फ्यामिलीलाई ब्लक गरेको छु सोसियल मिडियाबाट, किनकि मेरी आमाले टिकटक फेसबुक चलाउनुहुन्छ, उहाँले म तडपेको देख्न सक्नुहुन्न। त्यही भएर सबैलाई ब्लक गरेर सबैदेखि धेरै टाढा जाने निर्णय गरिसकेँ। मैले तपाईँलाई नदेखेको पनि 3 मन्थ भइसकेछ। आज यही भिडियो मार्फत तपाईँलाई हेर्न चाहन्छु मुटु। अन्तिममा सरी भन्न चाहन्छु, मैले यो सबै गरेर तपाईँलाई नराम्रो लाग्छ होला। के भन्ने के नभन्ने, उहाँहरू दुईजना यहीँ हुनुहुन्छ, दुबईमै हुनुहुन्छ। तर अब समय र परिस्थिति त्यस्तो गरेछ, एउटा सानो मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि यति ठुलो असर पुगेछ। यता आउनुहोस्, अलिकति गफ गर्नुहोस् अलिकति। अब तपाईँलाई अलिकति के हो भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
होइन, अब गल्ती जानेर भयो या अन्जानमा भयो, गल्ती भयो।
तपाईँ यस्तो भावुक हुनुहुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन। तपाईँहरूलाई अघि हेर्दाखेरि चाहिँ लाइक तपाईँ त पुरै फिल्ममा आँखाभरि आँसु आएको छ। अनि एउटा म्यासेज दिनुहोस् उहाँलाई। हजुर,
तिमी शब्दै आएन भनौँ न।
अलिकति आउनु, अलिकति क्यामेराले भ्याएन।
अलिकति आउनु न।
उहाँलाई म्यासेज, उहाँले यति धेरै गर्नु भएको छ होइन,
यति साथ सपोर्ट दिएकोमा thank you so much भन्न चाहन्छु। जानेर भयो नजानी भयो गल्ती भएको थियो, अब मबाट नि गल्ती भयो होला, तिमीबाट नि गल्ती भएको होला, त्यस्तै भइगयो। के छ म उसलाई भन्दिनँ यसरी,
माया गर्नुहुन्छ नि, सम्बन्ध टुटेको छैन नि होइन,
सम्बन्ध टुटेको छैन।
विसाद खटपट मात्र होइन। अनि अहिले चाहिँ कस्तो फिल भयो त तपाईँलाई, उहाँले यतिसम्म गर्नुभयो?
होइन, सरप्राइज भन्दा नि मलाई लेटर पढेर
हो, यही भावनाले उहाँले डराइ डराइ लेख्नु भएको थियो, दादा मैले यो गल्ती लेखेर गल्ती त गरिनँ भन्दै हुन्थ्यो। होइन, तपाईँ भन्नुहोस् एकचोटि मनको कुरा होइन, किन भन्दाखेरि यो यति सब गरेर आउँदाखेरि हामीले फ्रीमा पनि गरेको हुँदैन। उहाँले वास्तवमा त्यति त गर्दैनौँ नि त, तर उहाँले त्यति गरेर पनि जुन क्या भेट हुन्छ हुँदैन, तपाईँले लिनुहुन्छ लिनुहुन्न त्यही पनि थाहा छैन उहाँलाई, बा त्यो पढेर रिसाउनुहुन्छ कि के गर्नुहुन्छ, त्यो डरसरी चाहिँ उहाँले पठाउनु भएको हो क्या यो प्रयास। तर तपाईँको जुन यो आँसु आयो नि, मैले बुझिसकेँ है। म तपाईँ यस्तो भावुक बन्नुहुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन। I was thinking like जाने दे हुन्छ नि, खल्ली बल्ली, तर टच हुँदो रहेछ है। खुसी हामी तपाईँ कहाँ आएर तपाईँलाई कस्तो लाग्यो?
धेरै खुसी लाग्यो। Thank you so much भन्न चाहन्छु फर्स्ट अफ अल त अब हजुरहरूलाई, हजुरहरूको टिमलाई। अब यति राति रातिसम्म भएर आएर पनि अब यसो गरिदिनु भयो।
सबभन्दा मेन त हामी छँदैछौँ, तपाईँको मान्छेलाई अब फोन गरेर होइन गर्नु होला। अनि यो तपाईँहरूको टिकटकमा हालौँ कि नहालौँ? तपाईँहरूलाई प्राइभेसी चाहिन्छ, तपाईँहरूलाई दुईजनालाई अप्ठ्यारो हुन्छ भने हामी हाल्दैनौँ होइन, हाल्नुहोस् भन्नुहुन्छ भने चाहिँ हामी केही हाल्छौँ है। तपाईँलाई के लाग्छ, हालौँ कि नहालौँ?
हाल्दा हुन्छ।
भनेपछि प्याचअप भइसक्यो भन्ने बुझ्दा हुन्छ।
हामी उहाँसँग नि पर्मिसन लिन्छौँ होइन। भनेपछि जस यति भयो, अब उहाँले हाल्नु भन्नुहुन्छ हाल्नु भन्नु, तर उहाँले हाल्नु भन्नुको मतलब चाहिँ they are genuine होइन, प्यार किया त डरना क्या टाइपको एउटा रियल भइसकेपछि सो त्यो नै हामीलाई ठुलो कुरो हो। हामी उहाँसँग पनि एकचोटि कुरा गर्छौँ, हाल्नु मिल्ने रहेछ भने हामी हाल्छौँ होइन। अनि अब उसमा सायद उहाँले लिङ्क पनि दिनुहुन्छ होला, अथवा म तपाईँलाई लिङ्क पठाइदिन्छु, तिमीलाई कनेक्टिङ हार्ट दिनुहुन्छ होइन। त्यसमा तपाईँहरू जस्तै धेरैजनालाई हामीले सम्बन्ध राम्रो बनाइदिने प्रयासहरू गरेका छौँ होइन। अनि त्यस्तै कथाहरू थुप्रो छन्, कनेक्टिङ हार्ट हो होइन। धेरैजनालाई परदेशमा होइन एक्लो भइरहेको बेलामा जुन प्रयासहरू यसरी भइरहेको हुन्छ होइन। सो हाल्यौँ हामी।
ओभरअल उहाँको मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ
लास्टमा के भन्न चाहनुहुन्छ ल लास्टमा?
Thank you so much यति साथ सपोर्टको लागि। जति फ्यामिलीले सपोर्ट गर्छ, साथ दिन्छ, त्यति नै सपोर्ट दिएको छ। होइन, म बुझ्छु, अब अर्काको विदेशको ठाउँमा यति सपोर्ट दिने भनेको अब आफ्नो फ्यामिलीले जति गरेर मानेछ। अब अन्जानमा गल्ती भइगयो, अब ऊबाट नि भयो होला, सायद मबाट नि भएको थियो। अब त्यो गल्तीलाई एउटा अब कुनै नराम्रो सपना सम्झेर बिर्सिदिएर अगाडि बढ्न फेरि किप गोइङ गर्न सकिन्छ।
I love you,
I love you
I miss you.
more than more.
एकदमै हामीलाई पनि आएर हामी एकदमै सफल बनाउनु पायौँ, एकदमै खुसी लाग्यो।
तपाईँहरूको सम्बन्ध प्रगाढ होस् है, बढेर जाओस्।
सानसानो कुराहरू
ल
ल हस् ल, thank you है, प्याचअप भयो हजुरहरूलाई पनि। ल हस् ल, कङ्ग्रेचुलेसन।
म के मान्छेहरूलाई के गर्नु थाहा छ, तपाईँको बारेमा नराम्रो देखाउनु पऱ्यो भने पुरा नराम्रो देखाउँछ क्या, तर तपाईँसँग राम्रो।
टिचरै हुने खालको मान्छे।
सोसल टिचर दुबईमा आएर राम्रो काम पाउनु भएको छ। आम्मा।
यतिको चाहिँ हुनु पर्यो मेरो लागि।
अझै सकेको छैन, आधी घन्टाभन्दा धेरै भइसक्यो होइन। बाई।
यस्तो रफ केटाहरू नै हेर्दाखेरि होइन, मलाई सुरुमा कस्तो लागेको थियो भन्दाखेरि चाहिँ मैले भने पनि उहाँलाई खल्लीबाट टाइपको जाने दे टाइपको होइन, अनएक्सपेक्टेड उहाँ रुनुभयो कि, आँसु आयो कि, अनि कस्तो भावुक भएर चाहिँ उहाँले पनि गल्ती गर्नुभयो होला, मैले पनि गल्ती गरेँ, तर फेरि हामी कन्टिन्यू गर्न सक्छौँ।
नराम्रो सपना।
अघिसम्म हामीले कस्तो हल्का म भिडियो नगरौँ भनेको होइन, यो खास हामी यस्तो गरेर गर्थ्यौँ नि युट्युबको लागि भनेर, त्यही पनि होस् भनेर गरेको होइन, टिकटकको लागि म तर युट्युबमा पनि हालिन्छ होला।
भिडियो नगरौँ भनेर सोचेको। ल ल ल।
ओफ, अनि अर्को साथी फेरि त्यस्तै थियो नि त होइन, लाइक अलिकति जङ्की टाइपको, अनि उहाँ चाहिँ चाम्लिङ राई हुँदो रहेछ। अनि त्यसपछि ओ तपाईँ त फेरि जोन चाम्लिङ टाइप राईको भाइब्स टाइपको क्या, अन्त कुरा मिलिहाल्यो होइन।
ए हो?
यसरी हेर्दाखेरि चाहिँ अलिकति एज पनि कम, सो खल्लीबल्ली टाइपको जस्तो लागेको थियो, तर मनमा छुँदो रहेछ नि त।
ट्रु लभ रहेछ।
दाइको एउटा के भन्छ, एउटा हुन्छ नि।
फेरि मैले त्यहाँ के के आयो थाहा छ आफै भाइ, कस्तो हुन्छ भन्दाखेरि चाहिँ भाइहरूलाई के भने भन्दाखेरि चाहिँ उहाँहरूलाई मान्छेहरू यहाँ धेरैजना छन् जसले चाहिँ नराम्रो चिजहरू खोतालेर खालि नराम्रो देखाइदिएर नराम्रो बनाइदिएर डिभोर्स गराइदिने नराम्रो गराइदिने गर्छ, तर हामी चाहिँ राम्रो चिज खोजेर निकालेर चाहिँ देखाएर चाहिँ हामी प्याचअप गराउने, सम्बन्ध राम्रो गराउने काम गर्छौँ।
भिडियो भन न।
अनि तपाईँहरूलाई थाहै छ हामीभित्र नै हुन्छ बोथ डिभाइन एन्ड डेभिल होइन, हामी मान्छे हो, शैतान पनि भगवान् पनि हामीभित्रै हुन्छ, इन याङ हामीभित्रै छ होइन, कालो र सेतो हामीभित्र छ। हामीले के खोज्ने त होइन, त्यो चिज हामीले चाहिँ राम्रो चिज खोजेर चाहिँ सबैमा त्यही हुन्छ, राम्रो चिज खोज्नुपर्छ भनेर चाहिँ उहाँहरूले पनि एकदमै क्या उहाँहरूको पनि मनमा पनि लागेछ होइन। म त अब यङ्स्टरहरूदेखि त अलिकति यस्तो कुराहरूलाई लाइटली लिन्छ जस्तो लाग्छ नि, त्यही पनि आफ्नो फेरि गइहाल्छ, भित्रको कुरा गइ नै हाल्छ, गयो होइन। तर both of them were so much क्या एप्रिसिएट, उहाँले मलाई एप्रिसिएट जुन तरिकाले मलाई सुनिराख्नु भएको थियो नि होइन। अनि तपाईँहरूको टिकटक आइडी के छ भनेर सोध्नुभयो क्या, that means you know उहाँहरूलाई मन छुयो नि त, रुनु भयो यार होइन उहाँ त।
हामी झन्डै रोयौँ।
अब उहाँको सिस्टर होइन टिकटकमा हाल्नुहोस् रे, अब उहाँको सिस्टरलाई अहिले डराइ डराइ, दादा मैले चिठी दिँदाखेरि बा अझै बा रिसाउनुहुन्छ कि, नराम्रो गल्ती त गरेन, आफ्नो मनको कुरा भन्नुपर्छ भन्नुहोस् भनेर मैले भनेको थिएँ होइन। अब यो कुरा उहाँलाई यस्तो भयो भनेर उहाँ सकिसकेको नाता हो रिलेसन यार होइन,
हामीले धेरैजना जोडेको छौँ, तर अब भिडियोमा चाहिँ हाम्रो यो एउटा आउने भयो। फर इक्जाम्पल
आउने भयो होइन, सकिसकेको रिलेसन चाहिँ कति खुसी लाग्छ। अब झन् उहाँलाई कति खुसी लाग्छ होला होइन, उहाँ सिस्टरलाई होइन, उहाँलाई पनि ओहो हुन्छ नि त। अब दुईजनामा इगोइजम आएर पनि बोल्दिनँ भने अब हामी टक्क this what the connecting heart भनेको हाम्रो नाम यो हो कि कनेक्टिङ हार्ट, कनेक्ट गराउँछौँ हामी।
कनेक्टिङ यसो connecting heart एउटा कनेक्ट गराउँछु नि एउटा हामीमा त्यो गार्जियनसिप जस्तो पनि त्यो कुराले गरेर पनि हो। तपाईँले जसरी सम्झाइराख्नु भएको छ त्यो भनेको एउटा फ्यामिलीको ठुलो मेम्बरले सम्झाएको जस्तो टाइपको हो क्या मेन भनेको चाहिँ।
यस,
कहाँ जाने म?
फेरि यस्तो है, टु बी फ्रेङ्क है, त्यो चाहिँ मैले सम्झाएको हो होइन, म मान्छु, तर त्यो म भित्रबाट आफै निस्किन्छ क्या। किन भन्दाखेरि मैले लाइफमा म जुन कनेक्टिङ हार्टमा छु नि, यो भित्री चिजले गर्दा आएको हो क्या। यो चिजहरू, यो फिलिङ्सहरू, यो जुन एक्सपिरियन्सहरू मैले भोगेको छु होइन। म पनि हेर्दाखेरि अलिकति अब पहिलेबाट अलिकति रफ टाइपको भन्थ्यो त्यो यताउता, तर म चाहिँ भित्र एउटा हुन्थ्यो क्या। सो सबै मान्छेमा हुन्छ होइन, र मैले धेरै कुराहरू एक्सपिरियन्स गरेको छु, देखेको छु, र कुनै दिन म भन्छु क्या why I'm in connecting heart होइन, र मलाई किन विश्वास लाग्छ कि मान्छेलाई फेरि जोड्न सकिन्छ भनेर किन विश्वास ममा छ भन्दाखेरि छ क्या, भोगाइहरू छन्, देखाइहरू छन्, कुनै दिन म तपाईँहरूलाई भन्छु त्यो कुरो चाहिँ है। सो तपाईँहरू पनि ढुक्क हुनुहोस्, तपाईँहरूको रिलेसन बलियो नै हुन्छ, राम्रो नै हुन्छ क्या।
यो बाटो पनि देखाउनु कनेक्टिङ हार्टको
बस हामी जस्तो
ओ कनेक्टिङहरूलाई बाटो देखाउनु
बाटो
लेट रहेछौँ।
तपाईँ धेरै बोल्नु भन्नु, दाजु बोल्नु अब।
यस्तो हो कि एउटा कुरो मात्रै भन्न आँटेको थिएँ, यस्तो हुन्छ होइन, कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो भइरहेको हुन्छ क्या इगोले गर्दा, तर त्यसमा थर्ड पर्सन एकजना चाहिएको हुन्छ जसले चाहिँ नजिक बनाइदियोस् क्या, त्यो
मेरो यहाँ अघि अघि
छुट्याउनलाई पनि थर्ड पर्सनले छुट्याउँछ, जोड्नलाई पनि थर्ड पर्सनले जोड्याउन सक्छ।
माध्यममा छुट्याएर आउँछ, जोड्नलाई पनि क्या, त्यो सकिन आँटिसक्यो, सकिसकेको पनि जोडिन्छ, थर्ड पर्सन त्यहाँ चाहिन्छ होइन।
उहाँहरू 3 मन्थ भइसकेको थियो होइन त।
त्यो हामी है, we are so proud, एकदम खुसी लाग्छ क्या हामी। ल यता हाम्रो बिरुवा भाइले त बाटो धुएँ,
तर हामी बाटो यस्तो बाटो छौँ, ओ my God, यो चाहिँ जबेल अली भन्ने ठाउँ हो। दुबईमा पनि यस्तो बाटोहरू हुन्छन् है गाइजहरू। अब धेरैले चाहिँ अघि देखाएको ठुल्ठुलो बिल्डिङहरू देखेर चाहिँ ओ my God Dubai यस्तो भन्नुहुन्छ होला, तर यहाँनिर यस्तो पनि छ।
म सिस्टरलाई फोन गर्छु यार, म पो एक्साइटेड भएँ।
बाटो ऐसा है, हम लोग इधर फंस गए।
के भन्नुभयो?
अब के भयो होला?
खोइ मलाई त थाहा नै छैन।
यसो भन्नु न, सुषमा, प्र्याङ्क गर्नु न। उहाँले त फुलसुल फ्याँकिदिनु भयो यसरी लिनु।
के भयो भन्नु न।
फर्स्ट टाइम हाम्रो उसमा होइन, हामीले झन्डै पिटाइ खायौँ। फेरि उहाँको साथी पनि होइन, यसो कपाल सपाल पाल्नुभएको, अनि यस्तो रिसा हुनुहुँदो रहेछ, तपाईँले भन्नु भएन।
अँ।
फुलसुलहरू पनि फ्याँकिदिनु भयो।
हो र? ए।
खासमा हजुर,
अनि अँ,
लेटर पनि अब पढाउनु खोजेको च्यातिदिनु भयो, फुलसुल
छोटा
अनि केही छैन।
फ्याँकिदिनु भयो।
के गर्ने अब, यस्तै हो। सायद मलाई ब्लक गरिसक्नुभयो होला।
सो सरी कि हामीले एउटा के गर्छौँ भनेर सोचेर आएको थियौँ होइन, तर अब उहाँले सुन्नै चाहनु भएन, उहाँले हामीलाई उयो गर्नै गर्नु चाहनु भएन कि।
जाने जस्तो छ।
केही लिनु भएन?
अब त्यो तपाईँको टी सर्ट चाहिँ के गर्ने होला? तपाईँलाई कहाँनिर डेलिभरी गरिदिउँ भन्नुहोस् त? ल्याइदिन्छु नि त है।
हुन्छ। हस्, thank you. दुःख पाउनुभयो है मैले गर्दा।
सिस्टर खुसी हुनुहोस्,
पास हुनु भयो।
किन?
तपाईँ पास हुनुभएको छ, तपाईँहरूको प्याचअप भइसक्यो, बुझ्नुभयो?
होइन होला।
विश्वास लागेन? हामी कनेक्टिङ हार्ट टिम हो सिस्टर, हामी मन छुन्छौँ, मनभित्र पस्छौँ। मैले भने नि तपाईँको सम्बन्ध हामी राम्रो बनाउने प्रयास गर्छौँ भनेर मैले तपाईँलाई भनेको थिएँ नि।
अनि भर्खरै तपाईँले भन्नुभएको मलाई त्यस्तै भयो कि जस्तै लागिरहेको थियो। अनि तपाईँले त्यही भन्नुभयो।
मलाई थाहा के रुन थाल्नुभयो क्या? मलाई थाहा।
मैले भोलि उसलाई कल गरेर सँगै मन्दिर जाने पनि प्लान बनाइसकेको थिएँ क्या, त्यही भएर उसले जान पनि मानिरहेको थिएन। थाहा छैन जानुहुन्छ कि जानुहुन्न मसँग।
अब यो तपाईँको आँसु खुसीको हुनुपर्छ, दुःखको होइन है। एकदमै राम्रो भएको छ होइन। उहाँसँग हामीले धेरै बेर कुरा गऱ्यौँ, अनि त्यसपछि उहाँ तपाईँलाई हामी भिडियो पठाउँछौँ होइन
त्यो
हजुर।
भोलितिर। उहाँ पनि रुनु भएको छ, बुझ्नुभयो? आँखाभरि आँसु आएको छ होइन। तपाईँलाई म्यासेज, तपाईँलाई पनि एकदमै धेरै माया गर्नुहुँदो रहेछ है। अनि थोरै गल्ती उताबाट भयो होला, थोरै गल्ती मैले पनि गरेँ होला। हामी अगाडि बढ्नुपर्छ। मलाई जसरी फ्यामिलीले साथ दिएको छ त्यसरी नै मलाई साथ दिएको छ भनेर यस्तो यति धेरै माया गर्नुहुँदो रहेछ तपाईँलाई होइन। बस कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ, अलिकति इगोले मात्रै हो क्या सम्बन्धलाई अलिकति उयो गर्ने। सो एकदम धेरै खुसी हुनुहोस् है तपाईँहरूको सम्बन्ध एकदमै राम्रो भएको छ।
हजुर, thank you.
तपाईँहरूले कनेक्टिङ हार्टलाई छानेर एकदमै राम्रो गर्नुभएको छ। सुरुमा कस्तो कस्तो लाग्छ होला, कनेक्टिङ हार्टलाई कतिले विश्वास गर्नुहुन्न होला, तर हामी सधैँ भन्छौँ हामी सामान डेलिभर गर्ने मान्छे होइनौँ, टिम होइनौँ। हामी भनेको भावना डेलिभर गर्छौँ, हामी भनेको माया डेलिभर गर्छौँ होइन। माया र भावना बोकेर लगिदिने हो हामीले। सामान भन्ने कुरो केही पनि होइन, एउटा त्यो हातको शोभा मात्रै हो। अनि सम्बन्ध राम्रो होस्, प्रगाढ होस् भनेर हामी हर प्रयास गरेको हुन्छौँ होइन। राम्रो चिज देखाउन खोज्छौँ र एकदमै उहाँको साथीलाई पनि मन छोएको छ हाम्रो कुराले होइन।
ला ला ला, यस्तो
खुसी हुनुहोस् एकदमै। अब तपाईँको सम्बन्ध राम्रो भएको छ है।
यस्तो बाटो पऱ्यो।
अब के भन्न चाहनुहुन्छ त?
ठिकै भयो नि।
Thank you भन्न चाहन्छु।
अनि तपाईँले अघि भने जस्तै तपाईँले सोचिराख्नु भएको थियो होला होइन, एकदम रिसाउनुहुन्छ होला।
मैले त मलाई डर पनि लागिरहेको थियो। ऊ अलिकति रिसा हुनुहुन्छ नि त अनि मलाई डर लागिरहेको थियो। अनि फेरि तपाईँले भन्नुभयो, अनि म त साँच्चीकै त्यस्तै भयो कि भन्ने सोचिरहेको।
अब हामीलाई मिठाई सिठाई खुवाउनु पऱ्यो नि त। अब सम्बन्ध त प्याचअप भयो, राम्रो भयो।
हुन्छ, आउनु न बुर्जुमा, चक्लेट मात्र होइन,
के खुवाउने ल भन्नुहोस् ल।
खानै खुवाउँछु नि।
अरे वाह, अरे वाह, अरे वाह। अनि उहाँलाई हामीले सोध्यौँ यो तपाईँहरूको भिडियो चाहिँ टिकटकमा हाल्नु मिल्छ कि मिल्दैन भन्दा उहाँले हुन्छ भन्नुभएको छ। तपाईँलाई चाहिँ अप्ठ्यारो छ कि छैन?
छैन, मलाई केही नै अप्ठ्यारो छैन। मेरो यो दुबईमा आफ्नो भन्ने पनि कोही छैन, ऊ एउटा हो।
हजुर। ए ए ए
मेरो साथी पनि खासै छैन। अनि जुन ठाउँमा काम गर्छु त्यही ठाउँको दाइ हुनुहुन्छ, ड्युटी आउने जाने मात्रै हुन्छ। अनि रुममा एकजना दिदी हुनुहुन्छ, छुट्टी पनि मिल्दैन। त्यो मेरो साथी पनि कोही छैन, आफ्नो मनको कुरा सेयर गर्ने मान्छे पनि हुँदैन।
ओके, कन्ट्रोल गर्नु यस्तै हुन्छ परदेशमा, त्यही भएर हामी कनेक्टिङ हार्ट छौँ होइन। बलियो बनाउनुपर्छ, बलियो हुनुपर्छ। यस्तो बेलामा अब तपाईँको एकजना उहाँ जो सबथोक हुनुहुन्छ होइन, तपाईँले फेरि पनि पाउनु भएको छ, सम्हालेर राख्नु होला होइन।
हामी पनि छौँ।
अनि हामी पनि छौँ, कनेक्टिङ हार्ट छौँ। यो यसको लागि मात्रै होइन, भोलि पर्सि तपाईँ एक्लो फिल गर्नुभयो, त्यस्तो केही भयो भने तपाईँले सम्झिन सक्नुहुन्छ है। एक्लै नसोच्नु होला, कनेक्टिङ हार्ट दुबईमा छ, तपाईँ हामी सँगै छौँ। त्यस्तो भयो केही अप्ठ्यारो गाह्रो साह्रो पऱ्यो भने सम्झिनु होला है, एक्लो कहिले नसोच्नु होला।
ए मैले त अब म त अगाडि जाँदिनँ, अब बाँच्दिनँ भनेरै फ्यामिली सबैले ब्लक गरिसक्यो हिजो नै।
त्यस्तो कहिले कहिले त्यति धेरै गर्नु हुँदैन है।
मैले त्यो त अघि अब हजुरको मैले त्यो लेटर होइन, त्यो प्रिन्ट गर्ने बेलामा अनि कस्तो के भनेर अनिखेर अब पढ्यौँ होइन, हामी पढ्छौँ नि त, अनि तपाईँले पनि पढिदिनु अनि दिनु मिल्छ मिल्दैन भनेर तपाईँले भन्नुभएको थियो नि। त्यो पढिरहँदा मलाई कस्तो नराम्रो लागेको थियो भने कहिले पनि छोटो सोच गर्नु हुँदैन। हेर्नुहोस् है, म तपाईँलाई एउटा सजेसन, यो वर्ल्ड एकदमै ठुलो छ र हाम्रो जिन्दगी 2 दिनको भन्छ नि, वास्तवमा 2 दिनको भनेको त्यो 2 दिनभित्र धेरै दिनहरू हुन्छ, अप्स एन्ड डाउन्सहरू धेरै हुन्छ, कहिले एक्लो भइन्छ, कहिले धेरैजना साथी हुन्छ, कहिले दुःख पाइन्छ, कहिले सुख पाइन्छ, तर त्यही हो जिन्दगी भनेको सङ्घर्ष, त्यसमै मिठास छ। आफ्नो भगवान्ले दिनुभएको यति धेरै यो जुन वरदान हो जीवन, कहिले पनि त्यस्तो सोच्नु हुँदैन। जस्तो सुकै आओस् स्ट्रङ बन्नुपर्छ। भोलि आज अँध्यारो भएर के भयो त, भोलि पक्का उज्यालो आउँछ, त्यो उज्यालो ल्याउनुपर्छ है सिस्टर। यो चाहिँ दाई सोचेर जे सोचेर मैले भने त्यो एकदम जहिले पनि अब भोलि राम्रो होला तपाईँको रिलेसन, फेरि पर्सि अलिकति खटपट होला, फेरि त्यसलाई यस्तो चिजहरू हुने होइन। हेर्नु त तपाईँले कस्तो एउटा संसार त्याग्छु भनेर सोचिसक्नु भएको मान्छेले फेरि अहिले रिलेसन कस्तो राम्रो भएर आयो त होइन। यो कुराहरू हुन्छ। त्यो भएको हुनाले जहिले पनि बी स्ट्रङ र आफ्नो एउटा सच्चा बाटो हिँड्ने, राम्रो बाटोमा हिँड्ने, सधैँ अगाडि बढिराख्ने, पोजिटिभ हुने है।
हस्।
यो चाहिँ आफ्नो मनमा जहिले राख्नु होला, कहिले पनि जति बेलासुकै अप्ठ्यारो मोमेन्टमा आएको बेलामा यो मेरो शब्दहरू चाहिँ आफ्नो मनमा राख्नु होला। तपाईँ हामी दुवै भइन्छ, तपाईँको लागि हामी पनि छौँ है सिस्टर।
ए हस्। हस्, thank you.
ल अब खुसी हुनु, अहिले एकछिनमा उहाँले तपाईँलाई फोन गर्नुहुन्छ होला, ब्लक अनब्लक के के गर्ने हो गर्नुहोस् है। ओके, के पो भन्नु मन लागेको थियो तपाईँलाई एन्डिङमा मैले। सो ल तपाईँलाई म भिडियो सिडियो पठाइदिन्छु, अनिखेर तपाईँको केही दिनपछि टिकटकमा युट्युबमा हामी भिडियो हाल्छौँ। त्यो टिकटक आइडीमा चाहिँ बायोमा हाम्रो त्यो लिङ्क छ, अहिले त्यहाँ गएर युट्युब च्यानल चाहिँ खोलेर सब्सक्राइब गरिराख्नु होला। अलिक दिनपछि तपाईँको त्यो भिडियोहरू त्यहाँ पनि आउँछ है सिस्टर।
ए हस्।
ओके, न बी happy, स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, आफ्नो प्यारो मान्छेलाई फोन लगाउनुहोस्, खुसी र खुसीको आँसु, दुःखको आँसु, सबै त्यो पीडाको आँसु दुवैजना आज मजाले तपाईँहरू हुनुहुन्छ मलाई थाहा छ होइन।
हस्, thank
गर्नुहोस्, भोलि सँगै मन्दिर जानु होला है त। हस्, Good night, thank you, bye.
हस्, thank you. हस्, bye.
यो हो नि त कनेक्टिङ हार्ट त। सो फाइनली हामी उहाँको ब्रेकअप भइसकेको, रिलेसन चाहिँ टुटिसकेको उहाँको एक्स बोयफ्रेन्डलाई हामीले भेट्यौँ होइन। अनि त्यसपछि हामीले उहाँलाई एक एक गर्दै उपहार दियौँ। सो पहिला कन्फ्युज भइराख्नु भएको थियो, तर उहाँले पछि भन्नुभयो मैले चिनेँ होइन। र मलाई खास चाहिँ यस्तो सरप्राइजहरू त मलाई मन पर्दैन, तर म आज एकदमै धेरै खुसी छु भनेर। अनि त्यसपछि चुमा पनि खानुभयो होइन केकलाई होइन।
केकलाई।
सो खुसी हुनुभयो। हामीलाई चाहिँ अब लागिरहेको थियो कि सायद त्यस्तो अब वास्ता हुँदैन होला होइन, उहाँले अब छोडिसक्नु भएको भन्ने फिल भइरहेको थियो। तर यस्तो हेर्दाखेरि त एउटा मलाई त झिल्को पलायो, सायद प्याचअप हुन्छ होला जस्तो लाग्यो है मलाई चाहिँ। So let's hope for the best है, हाम्रो प्रार्थना कामना उहाँहरूको राम्रो होस्। प्याचअप हुन्छ हुँदैन थाहा छैन, तर उहाँ धेरै खुसी हुनुभएको छ। उहाँले पक्का पनि आज उहाँलाई फोन गर्नुहुनेछ, गफ गर्ने हुनेछ, अनि सुरुवातमा फेरि टुसा फेरि पलाउने हो कि होइन। हामी धेरै खुसी छौँ है।
Best surprise, best surprise, best birthday भन्नुभयो।
यस्तो हुँदाखेरि चाहिँ खुसी लाग्छ हामीलाई पनि धेरै होइन। बेस्ट सरप्राइज नै भयो, बेस्ट मोमेन्ट भयो होइन, बेस्ट बर्थडे नै भयो। उहाँले त्यही भन्नुभयो, उहाँको कुरालाई हामीले यहाँ भनिदियो, उहाँलाई एकदम बेस्ट लाग्यो अरे। ओके, कनेक्टिङ हार्ट टिम फेरि पनि खुसी छ आज। तपाईँहरूको कनेक्टिङ हार्ट टिमलाई माया गरिराख्नुहोस्, हामी तपाईँहरूलाई भरपुर साथ दिनेछौँ। यसरी नै सम्बन्ध जोगाइराख्न, सम्बन्ध राम्रो बनाइराख्न, खुसियाली दिलाउन, बलियो बनाउन। Thank you connecting heart. यति पुण्यको काम गरेर आएर छौँ हामी।
ओ ल, ओभरअल हामी खुसी छौँ र अझै हामीसँग
एकदम